कोहीसँग डराएको छ भने बालेन हर्क साम्पाङसँग डराएको छ के, कोहीसँग काप्ने हो भने बालेन हर्क साम्पाङसँग थरथरी काम्ने हो कि। उहाँले उपसभामुख बनाइदिनु भयो, त्यो एउटा के अरे साइजमा ल्याउन खोज्या, तर हर्क साम्पाङ यस्तो व्यक्ति हो कि राष्ट्रियतासँग नझुक्ने व्यक्ति हो। उहाँलाई के अरे पदको लोभ छैन, तपाईँको चाहिँ तुरुन्त राजीनामा दिन्छु पर्यो भने भन्ने खालको चाहिँ तपाईँको चाहिँ उहाँमा जो सोच छ, उहाँका एउटा क्रान्तिकारी भावना छ, वास्तविक चाहिँ तपाईँको मदन भण्डारी। अब बालेन शाहको स्टाइल देखेर मलाई चाहिँ अचम्म लाग्छ होइन, जुन स्टाइल छ उहाँको चाहिँ तपाईँको चाहिँ बरु उहाँ फिल्म खेल्नुभयो भने त्यति हिट हुन्छ। उहाँले गीत गाउनुहोस् के, राजीनामा दिनुहोस्, गीत गाउनुहोस्, कतै रासपा फुट्ने त होइन, चर्किने त होइन, कतै रासपा नै नरहन सक्छ, यस्तो गतिविधि उहाँहरूले गर्नुभयो भने।
नरनाथ गौतम यति बेला हाम्रो साथमा हुनुहुन्छ, दिनेश लामिछानेजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो समयमा लिपुलेख कालापानीको बारेमा फिर्ता ल्याउनुपर्छ भनेर सदनमा राम्रो आवाज उठेछ, यहाँको धारणा के छ? स्पष्ट दुध दुध पानी पानी भनिदिनु पर्यो।
तपाईँले सोध्नुभयो त्यो प्रश्नको लागि धन्यवाद होइन। बालेन्द्र शाह बालेन के हेरेर बस्नुभयो होइन, उहाँले आँखामा चस्मा लगाएर चाहिँ तपाईँको कि पावर कम भएको हुनुपर्छ, उहाँले त्यो चाहिँ तपाईँको चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी जसमा 372 वर्ग किलोमिटर चाहिँ तपाईँको चाहिँ मिचिएको छ त्यो भूमि होइन, त्यो भूमि तपाईँको 2015 को चाहिँ तपाईँको चाहिँ मतगणना तपाईँको हेर्नुहुन्छ भने होइन, 1961 को जनगणनाको रिपोर्ट हेर्नुहुन्छ भने होइन, ऐतिहासिक तथ्य र प्रमाणले त पुष्टि गरेको छ कि संसदमा पनि उठेको विषयवस्तु हो त्यो विषय।
तपाईँसँग के प्रमाण छ भनिदिनु पर्यो।
तर आज किन तपाईँको चाहिँ दालमा कुच काला है, उहाँ भारतमा चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ रवि लामिछाने होइन, एक दिन अगाडि चाहिँ तपाईँको भारत जानुभन्दा अगाडि सो निर्णय उहाँले गर्नुभयो, सो गतिविधि गर्नुभयो, कतै रासपा फुट्ने त होइन, चर्किने त होइन, कतै रासपा नै नरहन सक्छ, यस्तो गतिविधि उहाँहरूले गर्नुभयो भने।
होइन, रासपा त बलियो हुँदै गएको छ। हिजो अधिवेशन भयो बागमती प्रदेशको, बलियो हुँदै गएको छ।
जनतालाई चाहिँ तपाईँको चाहिँ आँखामा छारो हाल्न होइन, यो कोरोना भाइरस भन्दा नि महा डेन्जर भाइरस फैलिसकेपछि के हुन्छ, रासोपाभित्र एउटा भाइरस फैलिसक्यो, जनतामा चाहिँ भाइरस फैलिएको कारणले भोट चाहिँ तपाईँको दिएको हो होइन, एक किसिमको रणनीतिक कुटिल चाल हो भन्ने जस्तो लाग्छ। किनभने रासोपा एउटा अप्टिमिस्ट पार्टी थियो, आशावादीको केन्द्रमा थियो रासोपा पार्टी, तर आज नैराश्यतावाद चाहिँ छाउँदै गर्दाखेरि होइन, उहाँले गल्तीलाई ढाँट्दै ढाँट छलकपट गर्दै गर्दाखेरि यसले चाहिँ तपाईँको भोलिको दिन दशा उहाँहरूको त्यति के अरे तपाईँको चाहिँ राम्रो देखिन्छ भन्ने मलाई लाग्दैन।
तर राम्रो भयो भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू। भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाट एकदम उच्च स्तरीय भयो, नेपाल हितको लागि भयो भन्ने कुरा पनि भयो। त्यस पछाडि परराष्ट्र मन्त्री जाँदा पनि राम्रो भएको छ, अब देश बन्छ भनेर उहाँहरूले जनतालाई स्पष्ट भन्नुभएको छ। भने तपाईँ फेरि यहाँ उल्का भामरी कुरा गर्दै हुनुहुन्छ।
अब प्रधानमन्त्री को हुने भन्ने एउटा चाहिँ रनिङ दौड प्रतियोगितामा सफल होला, त्यो छुट्टै कुरा भयो होइन। जेनजी आन्दोलनको मुभमेन्टले चाहिँ तपाईँको चाहिँ 2/3 बहुमतको सरकार भत्काइदिएको चाहिँ होइन, तुरुन्तको तुरुन्त तपाईँको हटाइदिएको इतिहास छ जीवितै। तर यस्तो इतिहास फेरि दोहोरिन सक्ने खतरा फेरि निस्किँदैछ कि झन् आक्रान्त बनाइएको छ, निराशा छ जनतालाई होइन, जहाँ तहीँ कर छ, लासमा कर, सासमा कर, भातमा कर होइन, स्कुलमा कर, विविध ठाउँमा करले गर्दाखेरि चाहिँ जनता चाहिँ तपाईँको चाहिँ एउटा आक्रान्त हुन्छ, ज्वालामुखी फुट्नेवाला छ। ज्वालामुखी फुट्ने अवस्था आयो भने तपाईँको ड्रोन अहिलेको चाहिँ युवाहरूको चाहिँ आविष्कार ड्रोन।
तर सदनमा ज्वालामुखी भइसक्यो, सदनमा हानाहान जुदाजुद, त्यहाँ रेस्लर खेल जस्तो मैदान बनाइसके सदनमा। हर्क साम्पाङले पनि बुलन्द आवाज उठाउनु भएको छ सीमाकरणको विषयमा। प्रधानमन्त्री कहाँ जानुभयो? प्रधानमन्त्री नभए रक्षा मन्त्री चाहियो भनेर उहाँले स्पष्ट बोल्नु भएको छ। भने नेपाली काङ्ग्रेस एमालेका सांसदहरू बोलेका छैन। यहाँले कसरी हेर्नु भएको छ?
अब संसदमा एउटा दरिलो खम्बा राष्ट्रियताको विषयमा चाहिँ तपाईँको चाहिँ आवाज बुलन्द गर्ने दरिलो, अरू कोहीसँग डराएको छ भने बालेन हर्क साम्पाङसँग डराएको छ के, कोहीसँग काप्ने हो भने बालेन हर्क साम्पाङसँग थरथरी काम्ने हो कि। उहाँले उपसभामुख बनाइदिनु भयो, त्यो एउटा के अरे साइजमा ल्याउन खोज्या, तर हर्क साम्पाङ यस्तो व्यक्ति हो कि राष्ट्रियतासँग नझुक्ने व्यक्ति हो। उहाँलाई के अरे पदको लोभ छैन, तपाईँको चाहिँ तुरुन्त राजीनामा दिन्छु पर्यो भने भन्ने खालको चाहिँ तपाईँको चाहिँ उहाँमा जो सोच छ, उहाँका एउटा क्रान्तिकारी भावना छ, वास्तविक चाहिँ तपाईँको मदन भण्डारी तपाईँको चाहिँ जब चाहिँ तपाईँको चाहिँ एउटा बौद्धले जनवादको चाहिँ तपाईँको चाहिँ अभ्यासमा चाहिँ अगाडि बढ्नुभयो, त्यतिखेर तपाईँको चाहिँ मार्क्स कमब्याक भन्ने खालको चाहिँ एउटा स्थिति पैदा भएको थियो त्यतिखेर। अब संसदमा अहिले क्रान्तिकारी, जोसिलो क्रान्तिकारी कोही हुनुहुन्छ होइन, साँच्चै नै वास्तविक क्रान्तिकारी कोही हुनुहुन्छ भने त्यो हर्क साम्पाङ हो भन्ने मलाई लाग्छ।
कसरी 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 भनिदिनु पर्यो?
किनभने उहाँले श्रमलाई चाहिँ तपाईँको चाहिँ आत्मसात गर्नुभएको छ। श्रमबाट चाहिँ तपाईँको चाहिँ आज चिन हेर्नुहोस्, रुस हेर्नुहोस्।
होइन, विभिन्न इतिहासमा चाहिँ तपाईँको चाहिँ विकसित राष्ट्र हेर्नुहोस्, त्यो विकसित राष्ट्रमा जति जति विकास भयो त्यो श्रमबाट भएको छ होइन। नेपालमा पनि त्यो सम्भव छ।
तर हर्क साम्पाङलाई बौला भन्छन्, बौला खुस्कटो यो काम छैन भनेर पूर्व सचिव, सरकारी सचिव भीम उपाध्याय जस्ता व्यक्तिहरू लागेको छन् नि हात धरेर उहाँलाई सिध्याउनलाई।
अब त्यो त यस्तो हो, तपाईँको भाइरस कहाँ कहाँ फैलियो त्यो थाहा छैन होइन। त्यो भाइरस फैलिए जतिले तपाईँको जब सङ्क्रमण फैलिसकेपछि त्यो सङ्क्रमणले चाहिँ तपाईँको चाहिँ ल्याएको चाहिँ तपाईँको चाहिँ एउटा अभिव्यक्त भएको चाहिँ विचार हो होइन मान्छेका। तर जाँदासम्म के अरे तपाईँको चाहिँ त्यो फैलिया छैन होइन, त्यो भाइरस फैलिएको छैन। त्यो भाइरस नफैलिएको, भाइरस नलागेको व्यक्तिले त हर्क साम्पाङलाई देख्ने आँखा नजर भनेको त सही छ नि त।
तर आज हर्क साम्पाङको पहलमा 1 अर्ब बजेट धरान खानेपानीको लागि बजेटै छुट्याइदियो नि 1 अर्ब भनेपछि त्यस्तो मान्छे बौला हुन्छ नि त।
त्यो एकदमै उहाँको चाहिँ तपाईँको चाहिँ होइन एक हातले मात्रै चाहिँ तपाईँको ताली बज्दैन, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ एउटा मान्यता बोक्नु भएको छ। त्यो बालेनमा देखिएन। बालेन चस्मा लाएर चाहिँ तपाईँको त्यो हिरो पल्टेर चाहिँ तपाईँको चाहिँ नायक बनेर होइन चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ एउटा हिरो थियो नि तपाईँको चाहिँ नायक फिल्मको होइन, त्यो नायक फिल्मको जस्तो उहाँले चाहिँ तपाईँको चाहिँ एउटा रिल दुनियाँमा लानु खोज्नुभयो क्या। हामी के चाहन्छौँ, हर्क साम्पाङ के चाहन्छ भन्दा रिल होइन, रियलमा चाहिँ तपाईँको हिरो बन्नुपर्छ होइन। तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ सत्ताको उन्मादबाट चाहिँ तपाईँको चाहिँ दुई तिहाई बहुमत पाएका शक्तिहरूले यो देशलाई तपाईँको रिल दुनियाँमा चाहिँ तपाईँको लान खोजेर फिल्मको स्टोरी जस्तो बनाउन खोजेको कारणले जनतामा त्यो व्यवहारिकतामा नदेखेको कारणले गर्दाखेरि जनतामा एउटा हैरानी होइन। आज पनि लाखौँ युवा चाहिँ तपाईँको विदेश पलायन भएका छन्। त्यो युवाहरूको चाहिँ तपाईँको चाहिँ एउटा ढुकढुकीमा चाहिँ तपाईँको चाहिँ यो कम्तीमा नयाँ पार्टी आएको छ, नयाँ के गर्छ भन्ने खालको चाहिँ एउटा मनोकामना थियो। तर त्यो कामना चाहिँ तपाईँको चाहिँ एउटा अँध्यारो भट्कालोमा चाहिँ तपाईँको चाहिँ कतै गएको त होइन भन्ने खालको चाहिँ एउटा भनौँ न त्यो खालको चाहिँ निराशा पैदा भएको थियो। तर अहिले आशा के अरे तपाईँको बन्थ्यो कि भन्ने एउटा चाहिँ आशावादी थिए जनता होइन।
तर बालेन्द्र शाह प्रधानमन्त्रीले के भन्नुभयो भने भारतले नेपालको मात्रै जमिन मिचेको होइन रहेछ, नेपालले पनि भारतको जमिन मिचेको रहेछ भन्ने कुरा स्पष्ट भनिदिनु भयो नि। त्यहाँबाट तपाईँहरू निराश पनि भएको हो त।
उहाँको हरेक ठाउँमा खेल छ कि उहाँले फेरि चाहिँ तपाईँको
आज के त खेल भनिदिनु, खेल के रहेछ उहाँको स्पष्ट भनिदिनु पर्यो।
उहाँ श्री 3 ल्याउने चाहिँ तपाईँको उहाँबाट खतरा छ। उहाँले श्री 3 ल्याउँदै हुनुहुन्छ कि जङ्गबहादुरको शासन चाहिँ राणाको पनि विकास त भयो, तर जनताको अधिकार चाहिँ खोसेर राख्यो नि त। उहाँले त्यही खालको विकासका काम पनि केही केही गरे जस्तो देखाउने होइन। तर सुकुम्बासीको कुरा हेर्नुहोस् होइन, सुकुम्बासीलाई चाहिँ तपाईँको चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ के गरियो होइन, त्यहाँनिर तपाईँको मानवीय संवेदना पनि होला नि त। मानवीय संवेदना हेर्दाखेरि ज्येष्ठ नागरिक होला, अपाङ्ग होला होइन, हात नभएको खुट्टा नभएको होला, त्यो चाहिँ तपाईँको चाहिँ कम्तीमा तपाईँले एउटा चाहिँ घरको कोठा चाहिँ तपाईँको छोड्दाखेरि ओडामा चाहिँ तपाईँको 35 दिनको समय हुन्छ होइन। तर बालेन शाहको नेतृत्वको सरकार आइसकेपछि कम्तीमा 35 दिनको समय अवधि तोकेर होइन चाहिँ तपाईँको हटाउन पर्ने, तर सेना लगाएर चाहिँ तपाईँको हटाउने उहाँले चाहिँ त्यो खेल खेल्नुभयो। त्यो सेना आज सीमामा छैन होइन, त्यो शस्त्र सीमामा चाहिँ तपाईँको गएर चाहिँ तपाईँको चाहिँ
लिपुले कालापान लिपुवा धुराको सिमाना क्षेत्रमा त्यहाँ सेना राखियोस्, सुकुम्बासीलाई होइन भनेर हर्क साम्पाङजीले पनि आवाज उठाउनु भएको थियो, तर सरकारले सुनेन। तर अब हिजो अस्तिबाट सुस्ता नेपाली बसोबासलाई नेपालीले लहर्दैछ भारतीय सेनाले।
अब बालेन शाहको स्टाइल देखेर मलाई चाहिँ अचम्म लाग्छ होइन। जुन स्टाइल छ उहाँको चाहिँ तपाईँको चाहिँ बरु उहाँ फिल्म खेल्नुभयो भने त्यति हिट हुन्छ। उहाँले गीत गाउनुहोस् के, राजीनामा दिनुहोस्, गीत गाउनुहोस् होइन, अलिकति ऱ्याप गीत गाउनुहोस्, अलिक राम्रो, फेरि त्योभन्दा अलि राम्रो निकाल्नुहोस् होइन। गरिबको चमेली कोही छैन कोही छैन भने जस्तो अलिक फरक गीत गाउनुहोस् उहाँको।
तर अहिले उहाँले गरिबको चमेली कोही छैन भन्ने गीत चाहिँ उल्टो भयो, उहाँले चाहिँ उल्टो भयो भन्ने पहिला चाहिँ सही थियो, तर सरकारमा आएपछि त्यो उल्टो भयो भन्ने कुरा पनि आयो नि।
हो, उहाँको फिल्म चाहिँ तपाईँको चाहिँ संसदमा अब चल्नेवाला छैन, खुरुकन राजीनामा दिनुहोस् होइन, हर्क साम्पाङलाई जिम्मा लगाइदिनुहोस्। यो देश श्रमबाट मात्रै तपाईँको यो देश बन्न सफल हुन्छ, तर उहाँको फिल्मबाट चाहिँ तपाईँको चाहिँ तुरन्त बन्छ भन्ने मलाई लाग्दैन होइन। तपाईँको उहाँले 100 दिनको कार्यविधिमा के के लेख्नुभयो त होइन? लोक कल्याणकारी राज्यको अवधारणा के छ त? लोक कल्याणकारी आज तपाईँको चाहिँ युरोपको चाहिँ तपाईँको चाहिँ एउटा होइन विधिमा हेर्दाखेरि तपाईँको चाहिँ नीतिमा हेर्दाखेरि शिक्षा, स्वास्थ्य होइन, रोजगार फ्री भनेको छ होइन? आज तपाईँको चाहिँ हरेक ठाउँमा कर लाउँदाखेरि तपाईँको चाहिँ सिंहदरबार र चाहिँ तपाईँको चाहिँ मन्त्री क्वार्टरमा चाहिँ तपाईँको चाहिँ कति सामान किन्यो, आज त्यो चाहिँ तपाईँको कुरा आयो। हिजो त्यही काम केपी शर्मा ओलीले गरे भए यहाँ आगो हुन्थ्यो होइन? आज चाहिँ तपाईँको चाहिँ त्यही चाहिँ तपाईँको भाषण होइन, के अरे तपाईँको नेपालले मात्र चाहिँ तपाईँको चाहिँ नेपालले चाहिँ तपाईँको चाहिँ होइन मात्र या भारतले मात्र होइन, त्यो विषय मिचेको विषय, जमिन मिचेको विषय संसदमा यदि आएको थियो भने आज होइन केपी शर्मा ओलीको पालाको नेतृत्वको सरकार हुँदाखेरि आज के हुन्थ्यो?
घर जल्न सक्थ्यो,
घर जल्न सक्थ्यो, भैँचालो जान सक्थ्यो होइन, सारा तपाईँको चाहिँ खरानी हुन्थ्यो। तर बालेन शाहले बोल्दाखेरि चुपचाप घन्टी छाप होइन। आज रासोपा पनि एउटा चाहिँ तपाईँको चाहिँ उसमा दबदबामा छ, रासोपा भित्र चाहिँ तपाईँको
प्रधानमन्त्री जस्तोले खुलेआम बोल्दाखेरि त्यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सांसदज्यूले बोलेनन्, तर प्रतिपक्षीहरूले बोलिरहनु भएको छ।
त्यहाँको
तर तपाईँको यो मातृभूमि चाहिँ
सांसद डराए काँपे, के अरे सांसदको चाहिँ तपाईँको चाहिँ मुखमा तालचा लगाइएछ, त्यही आशिका म्याम होइन हिजो चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ गएर चाहिँ तपाईँको चाहिँ होइन के अरे एउटा चाहिँ तपाईँको चाहिँ
मुतेको हगेको भिडियो सार्वजनिक गर्ने उहाँ नै हो नि।
हो। तर आज त्यही कुराहरू चाहिँ तपाईँको चाहिँ होइन बुलन्द आवाज संसदमा किन राख्न सक्नु भएन भने उहाँमाथि नै प्रश्न चिन्ह खडा हुन्छ होइन। त्यसकारण चाहिँ तपाईँको चाहिँ प्रश्न आज हिजो उहाँले गर्नुहुन्थ्यो भने होइन आज उहाँलाई जनताले चाहिँ तपाईँको प्रश्न गर्ने अधिकार छ होइन। अब यो चाहिँ तपाईँको खेल हुनसक्छ, बालेनका अनेकौँ खेल हुन्छ होइन, त्यो अनेकौँ खेलभित्र पनि तपाईँको उहाँको सेनासँग जोडिएको छ सम्बन्ध होइन। उहाँले चाहिँ तपाईँको चाहिँ अमेरिकासँग के के चाहिँ तपाईँको एउटा खेल छ, यसले चाहिँ तपाईँको चाहिँ नेपाल भन्ने देशलाई चाहिँ तपाईँको चाहिँ
तर घन्टेमा हाल्ने जनताहरूले भोट हाल्ने नि जनताहरूले, तर जनताहरूले भन्नुहुन्छ शुद्ध हुन्, मेलम्चीको पानी जस्तो सङ्लो हुन्, बालेन रवि भनेको भगवान् हुन् भन्छन् नि।
होइन। भगवान् त तपाईँको चाहिँ एकाध तपाईँको चाहिँ भाइरस लागेको अघि नै भने होइन, केही धनी मानीको लागि चाहिँ तपाईँको चाहिँ अलिकति तपाईँको सुनपाटी हुन्छ नि, कतिपय त सुनपाटी पनि भने होइन। अब नुन खान नसक्ने चाहिँ डडेलधुराको जनताको लागि चाहिँ यो पार्टी होइन, यो चाहिँ तपाईँको शाहको चाहिँ तपाईँको चाहिँ अहिलेको सरकार सायद चाहिँ तपाईँको चाहिँ यस्तो खालको चाहिँ सरकार कहिले पनि नआओस् भन्ने लाग्छ। तर
प्रतिपक्षले तपाईँको आवाज उठाउँदाखेरि हरेक जनतालाई खानेपानीदेखि लिएर हरेक खाद्यान्नहरू हुन्छ नि, भाउ बढी भयो महँगो, त्यसलाई घटाउनु पर्यो भन्दाखेरि होइन। जस्तो पेट्रोल 219 लिटर, 219 रुपियाँ लिटर पेट्रोल दाम छ भने हर्क साम्पाङ जस्ताले 200 लिटर हुनुपर्छ भन्दाखेरि होइन 250 हुनुपर्छ भनेर उफ्रिएका छन् नि।
अब यो विषयमा चाहिँ के छ भने तपाईँको चाहिँ म स्पष्ट भन्छु होइन, जस्तो तपाईँको चाहिँ आज हरेक भान्सामा चाहिँ तपाईँको महिलाहरू छिर्दाखेरि होइन 1 केजी टमाटर किन्दाखेरि होइन एउटा काउली किन्दाखेरि आज एकदम तपाईँको चाहिँ घन्टीलाई सराप्न पर्ने अवस्था छ। किनभने त्यही जनता हिजो भोट हाले आँखा चिम्लेर, आज त्यही चाहिँ तपाईँको चाहिँ के अरे भोट हाल्ने जनता नै तपाईँको चाहिँ अहिलेको सरकारदेखि चाहिँ तपाईँको भित्र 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 फाटिसकेका छन्। एउटा कुरो। अब करको कुरामा चाहिँ तपाईँको मैले अघि नै भने तपाईँको चाहिँ डडेलधुराका तपाईँको चाहिँ डोटीका गरिब चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ एक किसिमको चाहिँ यो सरकारले राहत दिएको छैन। यसले चाहिँ तपाईँको अलिकति धनी वर्ग होइन, हुने खाने वर्ग, त्यो हुने खाने वर्गलाई चाहिँ तपाईँको चाहिँ च्यापेर कतिन्जेलसम्म यो सरकार टिक्दो रहेछ होइन, हेरौँला।
तर कर्णाली दुर्गम दुर्गम जिल्लाका जनताहरू पीडामा भइसके, यो घन्टी छापले नगरेको काम कामै गरेन भन्न चारैतिरबाट निराशका खबरहरू आइसकेको छ सदनमा।
अब त्यही त यसले 100मा चाहिँ तपाईँको चाहिँ 80-90% चाहिँ तपाईँको चाहिँ जनताका कुरा 80-90% जनताका कुरालाई चाहिँ तपाईँको चाहिँ यसले दबाब राख्छ होइन। तर 2% केही काम गरे जस्तो गरेर, केही राम्रो गरे जस्तो गरेर जनतालाई चाहिँ फेरि आँखामा पट्टी लाउने खेल हुन्छ। त्यसकारण जनता चुप लाएर बस्नु हुँदैन।
अब हामी अन्तिममा छौँ। तपाईँको यो लिपुले कालापानी लिपुलेधुराको बारेमा, सीमाङ्कनको बारेमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ अब के गर्ला नि त? अब त्यो भारतलाई बुझाइदिएला कि नेपालमा ल्याउलान् फिर्ता?
उहाँले विगतमा चाहिँ तपाईँको चाहिँ ऐतिहासिक रेकर्ड हेर्न पर्यो होइन, जस्तो 372 वर्ग किलोमिटर चाहिँ तपाईँको मिचिया अघि नै मैले भने लगभग तपाईँको चाहिँ 29 चाहिँ तपाईँको जिल्ला होइन, सीमासँग जोडिएको, भारतसँग जोडिएको जिल्ला, त्यो जिल्लामा चाहिँ तपाईँको चाहिँ लगभग 23-24 ठाउँमा चाहिँ सीमा विवाद कायम छ। त्यसमा चाहिँ तपाईँको चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी 372 वर्ग किलोमिटरभित्र कुटी, नाबी, गुन्जी, गब्र्याङ, थाङ्ग्रू होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ लगभग जनगणनाको चाहिँ तथ्याङ्क होइन, मतगणनाको तथ्याङ्क, यो तथ्याङ्क चाहिँ राखेर होइन उहाँले चाहिँ तपाईँको चाहिँ भारतसँग जुन खालको चाहिँ होइन 1 to 1 चाहिँ तपाईँको चाहिँ वार्ता गरेर चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ सुरुवातमा। र इङ्ल्यान्डले राख्न चाहिँ तपाईँको चाहिँ हो भने यसलाई चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो गतिशील बनाउन पर्छ। उहाँले चाहिँ तपाईँको भत्काउनु मात्रै काम गर्नुहुन्न होइन, भत्काउनु त उहाँले टुकुचा पनि भत्काउनु भयो, बनाउनु भएन होइन, सारा मान्छेको चाहिँ घरहरू भत्काउनु भयो, बनाउने चाहिँ छैन। कहीँ कहीँ नाली चाहिँ तपाईँको चाहिँ के अरे देखेर नाक थुनेर चाहिँ हिँड्न पर्ने स्थिति छ होइन। कतिपय धेरै ठाउँमा चाहिँ भत्काउने कामले गर्दाखेरि जनता एकदम निराश भएको छन्। बनाउने काम गर्नुभयो भने मात्रै यो चाहिँ एउटा सास फेर्ने बाटो हुन्छ जनताको। त
अब अर्को कुरा गरौँ। अब तपाईँको हिजो भर्खरै खुलेआम कैलालीको गोदावरी जङ्गलमा डिभिजन वन कार्यालयका कर्मचारीले गरी खाँदै गरेका एक महिलाको टेम्पो पल्टाइदिए, 7 तला तल खोलातिर पुर्याइदिए। अब के होला त? अब के हो अब त्यो
अब यो एउटा कस्तो हुन्छ भने यो मूल राम्रो भयो भने मात्रै तपाईँको तलको जरा राम्रो हुन्छ होइन। जब मूल धमिलो हुन्छ नि, माथि चाहिँ तपाईँको मूल खराब छ होइन। सरकारै चाहिँ तपाईँको चाहिँ यस विषयमा चाहिँ तपाईँको चाहिँ लगभग जुन पीडित महिला छ होइन, त्यो महिलालाई चाहिँ तपाईँको चाहिँ महिला हो नि होइन, मैले ठ्याक्कै हेरे पनि छैन, ती महिलालाई चाहिँ
माथि जङ्गलबाट तपाईँको खोलामा पुर्याइदिए लडाएर।
अब त्यो राहत दिन पर्ने कुरामा लोककल्याणकारी राज्य भनेको छ सरकार होइन। सरकार यस्ता कुरामा चाहिँ तपाईँको चाहिँ ढ्याङ्ग्रो ठोकेर चाहिँ तपाईँको चाहिँ हावा हाउगुजी भर्ने खालको चाहिँ तपाईँको कुरा उडन्ते कुरा मात्रै सरकार गरेर बौलाएको छ होइन। सरकार बौलाएको हो कि हर्क साम्पाङ।
अब त्यो डिभिजन टेम्पो पल्टाउने डिभिजन वन कार्यालय कर्मचारीलाई के गर्ला सरकारले? अब भनिदिनु पर्यो, ती महिलाले न्याय पाउँछन् पाउँदैनन्।
अब त्यही त मैले अघि भने तपाईँको चाहिँ माथि चाहिँ तपाईँको चाहिँ के अरे धमिलो छ, माथि सङ्लिन पर्यो, सङ्लो हुनु पर्यो होइन। माथि सङ्लो भइसकेपछि तल जाँदा जाँदा झन् सङ्लो भएर जान्छ। जब माथि धमिलो भइसकेपछि यस्ता कुरा त धेरै कुरा आउँछन्, जनता पीडामा भएको कुरा यस्ता कुरा त धेरै कुरा आउनेवाला छन्, यो मात्र होइन धेरै पीडाहरू चाहिँ विस्फोटन हुनेवाला छ।
यो टेम्पो पल्टाएको सुरुवात मात्रै हो त।
हो, यो त कास्टिङ एउटा सुरुवात मात्रै हो, यस्ता चाहिँ धेरै
अब गरिब दिनदुखी पीडितलाई भोके मार्ने हो त अब यो सरकारले?
हो भोकै मार्ने चाहिँ तपाईँको अवस्था आयो
10 लाख पर्ने टेम्पो पल्टाए, अब त्यसो 10 लाखको क्षतिपूर्ति के गर्ला? अब ती महिलालाई न्याय दिन्छन् दिँदैनन्? यो सरकारले भनिदिनु पर्यो दिनेशजी।
होइन। न्यायको कुरा त उनीहरू गर्लान् होइन, तर तपाईँको चाहिँ 100 जनालाई चाहिँ तपाईँको अन्यायमा पारेर एकजनालाई तपाईँको न्यायको उनीहरूले चाहिँ तपाईँको चाहिँ खेल खेल्न सक्छन् होइन। त्यसकारण चाहिँ तपाईँको चाहिँ के अरे यो सरकार नीति विधि कानुन होइन त्यो मर्यादाभित्र रहेर लोक कल्याणकारी चाहिँ तपाईँको ढङ्गबाट चाहिँ तपाईँको अगाडि आउन पर्ने थियो। यो लोक कल्याण चाहिँ कारी भन्दा पनि लोकतन्त्रलाई मासेर यसले चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ आफ्नै सत्ता टिकाउनको निम्ति मात्रै खेल खेलेको छ। तपाईँले भन्नुभयो ती दुखी गरिब महिलालाई चाहिँ तपाईँको चाहिँ अन्यायमा परेको छ।
तपाईँले भिडियो हेर्नु भयो भएन भनिदिनु पर्यो।
मैले भिडियो हेरेँ, अब
कस्तो लाग्यो तपाईँ? खुसी हुन्छ दुखी हुन्छ भनिदिनु
म एकदमै तपाईँको चाहिँ एकदम वियोगान्त तपाईँको चाहिँ यसले चाहिँ तपाईँको
पर्यो स्पष्ट। तपाईँ किन मनमा गुम्साउँदै हुन्छ कुराहरू, किन लुकाउँदै हुन्छ तपाईँले? कि सरकारबाट परिचालित हो तपाईँ?
मलाई विक्षिप्त बनाएको छ यो घटनाले होइन। तुरुन्त कारवाही हुनुपर्छ, नत्र भने ठोकठाक कम्पनी हिजो जेनजी आन्दोलन जसरी ठोकेको थियो ठोक्न पर्छ। त्यो कर्मचारीले कारवाही भएन भने तपाईँको राजसभाको तपाईँको सरकार, अहिलेको सरकार जरा
तर जनताले के भन्छन्, त्यो कर्मचारी टेम्पो पल्टाउने कर्मचारी सबैलाई जागिरबाट खारेज गरिदिनु पर्यो भन्ने माग आएको छ नि।
हो, तुरुन्त कारवाही गर्नुपर्छ। जनतालाई चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ दबदबा गर्न पाइँदैन। कहिले चाहिँ तपाईँको के अरे नगरपालिका स्थानीय निकाय भनेर तपाईँको चाहिँ कहिले ठेलागाडा चाहिँ तपाईँको चाहिँ के अरे धकेलिदिने, कहिले चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ हरेक ठाउँमा
है, दुई गोगो मकै पोल्दै गरेकालाई पनि उठाएका छन्, साग बेच्नेलाई उठाएका छन्, करप झ्याप समुदाय भित्र लाँदै दिनदुखी पीडितलाई गरी खान दिएको छैन, इतिहासमै छ।
परेवालाई चाहिँ तपाईँको चाहिँ बाँड्न ल्याएको चाहिँ तपाईँको मकै समेत तपाईँको चाहिँ नगरपालिकाले भनौँ सरकारको चाहिँ तपाईँहरूबाट चाहिँ जुन खालको चाहिँ खेल खेलेको छ नि फालिदिने होइन, अमान्य तपाईँको चाहिँ गति
तिनी जनताले जिताएर सत्तामा पुर्याएर त तिनी जनताले लात हान्दैछ यो सरकारले।
त्यही त अमानवीय गतिविधि सरकारको जुन देखियो, यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले जनता भित्र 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 समस्या गुम्साएर राखेका छन्। यस्तो खालको विस्फोट हुन्छ कि उहाँहरूलाई तपाईँको चाहिँ केपी शर्मा ओली र तपाईँको चाहिँ प्रचण्ड शेरबहादुर देउवा हेलिकप्टर लिएर भाग्नुभयो, उहाँहरूलाई हेलिकप्टर लिएर भाग्ने छुट छैन। यस्तै भइरह्यो भने तपाईँले अघि भन्नुभएको विषय फेरि दोहोऱ्यो भने हेलिकप्टर लिएर भाग्ने छुट छैन।
भनेपछि भाग्ने समय आउँदैछ।
त्यो आउन सक्छ। यस्तै स्पिडमा चाहिँ तपाईँको अगाडि बढ्यो भने हामीले चाहिँ तपाईँको चाहिँ राम्रोलाई राम्रो भन्ने हो, कालोलाई कालो भन्ने हो, सेतोलाई सेतो भन्ने हो। तर रासोपाका केही भक्तहरूले, म भन्छु है, भक्तहरूले कालोलाई चाहिँ तपाईँको चाहिँ कालो भन्न सक्नु भएन भने होइन गाह्रो हुनेवाला छ।
को भक्त त्यो मान्छे?
अब त्यस्ता भक्त धेरै छन् होइन। हामीले प्रश्नलाई माथि प्रश्न तेर्साउन पर्छ। यही कुरा तपाईँले अघि भन्नुभयो होइन, ती महिलाको चाहिँ तपाईँको टेम्पो चाहिँ भिरबाट खसालियो, त्यो भिरबाट खसालिसकेपछि तपाईँको रासपाको सांसदले होइन एउटा फेसबुक स्ट्याटस लेख्न पर्थ्यो। केपी शर्मा ओलीको नेतृत्वको, प्रचण्डको नेतृत्वको सरकार या शेरबहादुर देउवाको नेतृत्वको
तर राजीव पत्रकार भन्नेले हालेछन् नि स्ट्याटस,
सरकार भएको भए होइन के हुन्थ्यो? प्रत्येक चाहिँ तपाईँको सांसद चाहिँ को चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ हाल्न पर्ने थियो, किनभने प्रत्येक सांसद राजसभाको एउटा व्यक्ति चाहिँ एउटा सांसदले मात्रै हाल्ने थिएन।
तर मौन छन्।
हिजोको दिनमा यही भए चाहिँ तपाईँको चाहिँ कस्तो खालको चाहिँ तपाईँको चाहिँ होइन मिडिया इन्फ्लुएन्सर मार्फत चाहिँ तपाईँको चाहिँ कति चाहिँ तपाईँको फैलाउँथ्यो।
अर्को सरकार भएको भए तिनी रासपाका सांसदले प्रचार गर्थे।
अब अर्को सरकार भए अब त्यो एल्गोरिदम चल्नेवाला छैन, अब त्यो एल्गोरिदम धेरै चल्नेवाला छैन, एल्गोरिदम जानेवाला छ। अब उहाँहरूको भन्दा विकसित एल्गोरिदम अन्य अन्य हर्क साम्पाङहरूले नै बनाउँदै हुनुहुन्छ।
अनि तपाईँको पछिल्लो समयमा अब सुदन गुरुङ गृहमन्त्रीमा नियुक्ति भए, उहाँले अब कसरी भूमिका खेल्छन्
अब सुदन गुरुङ एउटा चाहिँ तपाईँको चाहिँ युवा जोस जाँगर भएको होइन, अलिकति प्रगतिशील ढङ्गको मान्छे हो होइन, तर राजसभामा उहाँ कसरी अटाउनु भयो त्यो मलाई थाहा छैन होइन। एउटा युवा जोस भएको व्यक्तिले चाहिँ तपाईँको जसरी चाहिँ तपाईँको चाहिँ के अरे दीपक भट्ट, सुलभ अग्रवाल होइन, यस्ता कैयौँ व्यक्तिलाई चाहिँ तपाईँको पक्राउ गर्नुभयो होइन। अझ दरबार हत्याकाण्डको विषयलाई को पनि पर्दाफास गर्ने भन्नु त्यो उहाँको सोच छ। तर म उहाँलाई एउटा सुझाव दिन चाहन्छु है।
भनिदिनु पर्यो आज स्पष्ट। सुदन गृहमन्त्रीजीलाई के सुझाव दिन चाहनुहुन्छ?
ठिक छ, दरबार हत्याकाण्ड छानबिन गर्ने हो भने त्यतिखेरको चाहिँ तपाईँको आर्मी, राजाको सुरक्षामा रहेको आर्मी, वीरेन्द्रको सुरक्षामा रहेको आर्मी, ती आर्मीहरू अहिले पनि घुमिरहेछन् होइन, कोही विदेशमा होलान् होइन, ती सिपाहीहरू अहिले पनि कोही विदेशमा होलान्, कोही नेपालमा होलान्, उनीहरूलाई ल्याएर चाहिँ तपाईँको इन्भेस्टिगेसन गरेर होइन त्यतिखेर घटना कसरी भएको थियो, के भएको थियो होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ दरबारमा त्यतिखेर गुड फ्राइडेको समयमा भएको घटनामा जो जो व्यक्तिहरू चाहिँ तपाईँको त्यहाँ के अरे तैनात थिए, त्यो तैनात भएको व्यक्ति आज के कोही न कोही त घुमिरहेछन्।
दरबार हत्याकाण्डको बारेमा त्यति बेला सेनापतिका चिफ पनि छन् होला अहिले जीवितै, त्यति बेला गृहमन्त्री अहिलेकै राष्ट्रपति रामचन्द्र पौडेल भन्ने कुरा पनि आएको छ। अब सुदन गुरुङले के करप ज्याप समातेर जेलभित्र हाल्लान् त? अब के यसो छिनफान गर्लान् त? विश्वास छ तपाईँलाई?
अब त्यो दरबार हत्याकाण्डको बारेमा चाहिँ तपाईँको जसरी चाहिँ तपाईँको दरबारभित्रका चाहिँ तपाईँको जो के अरे कर्मचारीहरू होइन, जो चाहिँ त्यहाँ प्रहरी, जो चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको त्यहाँ राखेका कामदारहरू होइन, उनीहरूलाई ल्याएर चाहिँ तपाईँको चाहिँ त्यो बारेमा चाहिँ छानबिन गर्ने बित्तिकै तुरुन्तै तपाईँको चाहिँ
अब कहिले गर्ला त? चर्चामा आउनको लागि मात्रै उहाँहरूले बोले हुन् कि काम पनि गरेर देखाउँछन्
त्यही त विषय डाइभर्ट गर्न खोज्यो कि यहाँ हरेक विषय एउटा एउटा विषय डाइभर्ट गर्न खोज्ने, एउटा चर्चा चलेको छ भने अर्को लिपुलेख लिम्पिया धुरा कालापानीको विषय हर्क साम्पाङले उठाउने बित्तिकै यो विषय डाइभर्ट गर्न खोज्या त होइन।
भने छाया पार्न खोज्या।
कर्मचारीको एउटा सामान्य हल्का ढङ्गको चाहिँ तपाईँको चाहिँ एउटा विषयलाई बालेन शाहले स्ट्याटस मार्फत लेख्नु नै यो एउटा विषय उठिरहेको हुन्छ, अर्को विषय डाइभर्ट गर्न खोज्नुहुन्छ क्या। खै त राज
एउटा हुम्ला जुम्लातिरको एउटा चौरीको फोटो हालेको थिए र प्रधानमन्त्रीले, के त्यो पनि छाया पारे हो त?
ए बाबा, सुकुम्बासीको घर भत्काइँदाखेरि 10वटा चाहिँ तपाईँको राजसभाको सांसदको चाहिँ तपाईँको चाहिँ जब तपाईँको चाहिँ सरकारी जग्गा देखियो, ऐलानी जग्गा देखियो, त्यो ऐलानी जग्गा देख्नु भयो, देखिसकेपछि उहाँले अर्को स्ट्याटस हाल्नुहुन्छ, त्यो स्ट्याटसले उहाँ विषयान्तर डाइभर्ट गर्ने चाहिँ एउटा रणनीति कुटिचाल उहाँ माहिर हुनुहुन्छ क्या, उहाँ त्यो माहिर हुनुहुन्छ। उहाँले एउटा न एउटा विषय आउने बित्तिकै सरकारको बारेमा केही न केही चाहिँ तपाईँको चाहिँ गतिविधि होइन, नेगेटिभ गतिविधि बाहिर आउने बित्तिकै उहाँले एउटा न एउटा स्ट्याटस हाल्नुहुन्छ, त्यो स्ट्याटसले विषय डाइभर्ट गर्न खोज्नुहुन्छ।
अब सुदन गुरुङ गृहमन्त्रीज्यूले अब के गर्लान् त? अब त्यहाँ राजसभामा अब यस्तै भयो भने त उहाँलाई त गाह्रो होला नि त, गृहमन्त्री जस्तो होइन कामै गर्न सकेनन् भने बोल्न त बोल्नुभयो दरबार हत्याकाण्डको बारेमा फाइल खोल्ने भनेर, त्यो खोलेन भने अब उहाँले के त्यो ठाउँमा पस्नु रहला त?
दरबार हत्याकाण्डको विषय मात्र होइन, दरबार हत्याकाण्डको विषयलाई चाहिँ तपाईँको उहाँले चाहिँ तपाईँको चाहिँ छानबिन गर्नुपर्छ। मदन भण्डारी हत्याकाण्ड चाहिँ तपाईँको त्यो विषयमा छानबिन गर्नुपर्छ। लाल आयोग प्रतिवेदनको विषयमा छानबिन गर्नुपर्छ। मधेसमा भएको चाहिँ तपाईँको चाहिँ जो गौर हत्याकाण्डको विषयमा छानबिन गर्नुपर्छ। अझ यो चाहिँ तपाईँको चाहिँ क्यान्टोनमेन्ट काण्डको चाहिँ विषयमा पनि छानबिन गर्नुपर्छ होइन। क्यान्टोनमेन्ट काण्ड बाहेक चाहिँ तपाईँको जुन खालको चाहिँ होइन लडाकु ओम्नी अनि तपाईँको चाहिँ यति ओम्नी जति पनि हिजो विगतमा रासपाले उठाएका चाहिँ काण्ड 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 भनेर सरकारको चाहिँ सातो खान्थ्यो होइन।
यति ओम्नी,
तपाईँको 12 बजे नै स्टार्टर आउँथ्यो, 1 बजे नै आउँथ्यो, 3 बजे नै आउँथ्यो। त्यो 50वटा काण्ड चाहिँ उहाँहरूले
तर अहिले ती उठाएका मुद्दाहरू उहाँहरूले कोट्याउँदैनन्, बोल्दैनन्, मुखामा बुझो लाएर बसेका छन्। अहिले अर्थमन्त्रीले पनि 2 अर्बको चाहिँ कर चाहिँ लुकीछेपी गरे भन्ने चर्चा पनि छ।
मेरा आदरणीय रासपाका साथीहरूले खै उठाउनु भएको हिजो
कहाँ गए, कुन तुलामा गए?
उहाँहरू कहाँ जानुभयो? त्यो काण्डै काण्ड चाहिँ तपाईँको हिजो उहाँहरूले ल्याउनु हुन्थ्यो होइन। उहाँ मान्य ज्यू अझै पनि तपाईँको सांसद
हिजो रामकुमारी झाँक्रीले यति मिठो जवाफ दिनुभयो अर्थमन्त्रीज्यूलाई, तपाईँ पनि पुरानो हो, हामीलाई सिकाउने भन्दै थिए नि।
हो। त्यही भएको कारणले गर्दाखेरि तपाईँले भन्नुभएको सत्य तथ्य छ होइन, यथार्थ छ। अब जनतालाई चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ गुमराहमा पार्ने एउटा खेल खेल्नु हुँदैन होइन। जति पनि चाहिँ ठुला ठुला काण्डहरू छ त्यो काण्डका व्यक्तिलाई चाहिँ मुछेका व्यक्तिलाई कानुन सम्मत हिसाबले होइन उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा कठघरामा ल्याएर कठघरामा उभ्याएर होइन तपाईँको न्याय निसाफ हुनपर्छ। तर भाषणमा मात्रै तपाईँको सीमित राख्ने होइन, बोलीमा मात्रै सीमित राख्ने होइन, शासनमा पनि होइन शासकीय ढङ्गबाट जनतालाई चाहिँ तपाईँको चाहिँ राहत दिने किसिमको काम गर्नुपर्छ। न्याय जनतालाई दिनुपर्छ, अन्याय गर्नु हुँदैन। आज तपाईँको चाहिँ मैले यो विषय बोलिराख्दाखेरि मलाई पनि होला, तपाईँको माइकमा बोल्दाखेरि मलाई सजिलो होला, तर भोलि जनताले मलाई सांसद बनाउनु भयो भने यो पनि यही फटा हो कि भन्ने खालको चाहिँ आशंका उठ्नु त्यो स्वाभाविक हुन्छ। तर 100मा 100 व्यक्ति सबै उस्तै हुँदैन, 100मा केही व्यक्ति सही पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि जनताले होइन कम्तीमा समाजसँग जोडिएका व्यक्ति, समाजसँग चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको देशमा अध्ययन गर्यो, हार्वर्ड विश्वविद्यालयमा अध्ययन गर्यो भन्दैमा तपाईँको चाहिँ फ्याट्ट लाएर चुपचाप भन्नुहुन्न है। जनतासँग कति भिजा छ होइन, हर्क साम्पाङ जस्तो मान्छे या अन्य श्रम गरेर चाहिँ तपाईँको चाहिँ खाने मान्छे होइन, त्यस्ता मान्छेलाई चाहिँ तपाईँको चाहिँ समेट्नुपर्छ।
हस् त, धन्यवाद, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद।